कुटुम्बले आँखा लगाइरहेका होलान् होइन? अब उहाँहरू त पर्खिँदा पर्खिँदै थाक्ने हुनु पनि सपना पर्खेर
खै अब त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला, मलाई चाहिँ त्यस्तो थाहा छैन। के भन्नुहुन्छ? एकछिन यो भयो, एकछिन हाँसिसक्छु नि तपाईँ। मन हुनेको पनि धन हुन सक्ला नि त,
सक्ला, तर टाइम लाग्ला नि त।
टाइम लाग्छ। त्यही नै हो, सबै कुरा प्राप्त गर्नुलाई, राम्रो कुरा प्राप्त गर्नुलाई स्ट्रगल गर्नुपर्छ होइन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुता इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। यही क्रममा, यही सिलसिलामा आज मैले एकजना ब्युटिफुल मोडेललाई मेरो अतिथिको रूपमा यहाँ निम्ताएको छु। उहाँ हुनुहुन्छ शबनम सावा लिम्बू। ताप्लेजुङमा जन्मिएर मोरङबाट एसएलसी पास गरी धरानबाट +2 सक्नुभएको उहाँले अहिले काठमाडौँमा आएर एमबिबिएसको तयारीमा हुनुहुन्छ। 2017मा मिस लिम्बू सेकेन्ड रनर अप भइसक्नु भएकी शबनम सावा लिम्बूले आजसम्म आधा दर्जन जति म्युजिक भिडियोमा काम पनि गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, आउनुहोस् आजको मेरो अतिथि शबनम सावा लिम्बूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। शबनमजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद दाइ।
हजुर, अहिले पछिल्लो समयमा तपाईँको दिनचर्याहरू कसरी बितिरहेका छन्?
अहिले चाहिँ त्यस्तै नै हो, अहिले पढाइलाई नै प्रायोरिटी दिइरहेको छु, पढाइमै व्यस्त छु। साथै अहिले भन्नु पर्दा चाहिँ त्यही हाम्रो एउटा सामाजिक संस्था छ, त्यसको लागि केही इभेन्टहरूको लागि त्यस्तै त्यस्तैमा टाइम दिइरहेको छु। हजुर,
हजुर, अहिले तपाईँले पढाइको कुरा गर्नुभयो नि, जस्तै तपाईँ अलिकति हेर्दाखेरि सानैदेखि टिनेज जस्तै हुनुहुन्छ अहिले पनि होइन, तर अहिले एमबिबिएसको तयारीमा हुनुहुन्छ। यति चाँडो तपाईँले पढ्नुभयो होइन, कसरी चाहिँ पढाइलाई निरन्तरता दिइरहनु भएको, कसरी सम्भव भइरहेछ त यति सानो उमेरमा यति धेरै पढ्नुको?
त्यस्तो सानो उमेरभन्दा पनि खै टाइमलाई म्यानेज गरेर होला जस्तो लाग्छ मलाई चाहिँ। अब यता पढाइलाई पनि प्रायोरिटी दिइ नै रहेको छु र अब त्यही नै हो, अरू पढाइ बाहेक एक्स्ट्रा जति पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू छ तिनीहरूमा पनि मिलाएर पढाइ सँगसँगै प्यारलली टाइम दिइरहेको छु, त्यही भएर पनि सम्भव भएको जस्तो लाग्यो।
हजुर, भनेपछि तपाईँ अब चाँडै डक्टर बन्दै हुनुहुन्छ।
होप यदि अब इक्जाम राम्रो भयो भने हुन्छु भविष्यमा।
अब डक्टर बन्नलाई अब कति वर्ष लाग्छ एक्ज्याक्टली?
अब त्यही नै हो, डक्टरको कोर्स भनेको 5.5 इयर हो। अब अहिले जोइन भएर अबको त्यही 5-6 इयर्स पछि चाहिँ।
6 वर्ष पछाडि डक्टर भनेपछि 6 वर्ष पछाडि तपाईँ डक्टर शबनम सावा लिम्बू।
हजुर हजुर, यदि सोचे जस्तो भने जस्तो सबै राम्रो भयो भने त्यही नै हो। हजुर,
हजुर, सोचे जस्तो अथवा आफूले कल्पना गरे जस्तो राम्रो भन्नुभयो, बिचमा के अवरोध, के आरो अवरोध आउला नि त?
त्यही नै हो। अब मेन कुरा त परिश्रम गर्नुपर्छ आफूले कुनै पनि कुरा प्राप्त गर्नुलाई, चाहे त्यो डक्टर नै बन्नुहोस् या त अरू जुनै फिल्डमा गए पनि होइन, आफ्नो करियरलाई फोकस गर्नलाई मेन कुरा वर्क हार्ड गर्नुपर्छ, लेबर हार्ड गर्नुपर्छ। त्यही नै हो। यदि अब सोचे जस्तो भनिन्छ नि, सपना देख्नु मात्र होइन, सपना देखेर पुरा गर्नलाई मेन कुरा त परिश्रम नै गर्नुपर्छ र परिश्रम गरे अनुसार परिश्रमको फल मिठो हुन्छ होला पनि।
मिठो पनि पाइरहनु भएको छ।
अहिलेसम्म चाहिँ अब पाइरहेको छु, अब पछि पनि राम्रै हुन्छ होला।
पारिवारिक ब्याकग्राउन्ड सपोर्ट कस्तो छ?
ब्याकग्राउन्ड सपोर्ट त एकदमै राम्रो छ। त्यही ब्याकग्राउन्ड सपोर्टले गर्दा नै आजसम्म म जुन ठाउँमा छु, जहाँसम्म छ, मेरो फ्यामिली सपोर्टले गर्दा नै हो यो। र उहाँहरूलाई
हजुर, तपाईँहरू कतिजना दाजुभाइ, कतिजना दिदीबहिनी हुन्छ घरमा चाहिँ?
हामी चाहिँ मेरो एकजना भाइ छ र म दुईजना हो।
दुईजना मात्रै।
हजुर, त्यसै भनौँ।
सुखी परिवार। हजुर, तपाईँ जस्तै पढाइको अलावा, स्टडीको अलावा म्युजिक भिडियोमा पनि काम गर्नुहुन्छ होइन? पढाइमा यति एकदम तेजिलो हुनुहुन्छ होइन, एकदम राम्रो रफ्तार, एकदमै युद्ध स्तरमा चाहिँ पढाइलाई अगाडि बढाइरहनु भएको छ। यता म्युजिक भिडियोतिर अथवा मोडलिङमा पनि रमाइरहनु भएको छ होइन, विभिन्न ब्युटी पेजेन्टहरूमा पनि सहभागी पार्टिसिपेट भइरहनु भएको छ होइन? यी चारैतिर समय म्यानेज गरिरहनु भएको छ, यसले गर्दाखेरि पढाइलाई कति असर पुगेको छ?
फर्स्ट अफ अल चाहिँ के भने कोइन्सिडेन्टली भनौँ या के हो, अहिले मैले फर्स्टमा पढेँ, +2 सकेपछि मेरो जति पनि एउटा ग्याप भएको थियो 1 इयर, अनि त्यो ग्याप बिचमा चाहिँ मैले टाइम अलिकति थोरै मिलेर मिस लिम्बू पेजेन्ट सोमा गएँ होइन। अनि त्यहाँ गएर अब सोचे जस्तै राम्रै भयो। अनि त्यसपछि मिस लिम्बू पछि अहिले म त्यही हो मिडियामा अलिकति टचमा छु र जति जे अहिले टचमा भइरहेको छु त्यो सबै टाइम म्यानेज गर्न एकदमै गाह्रो छ होइन। तर पनि अब फर्स्ट प्रायोरिटी भनेको पढाइ नै हो, तर पढाइ बाहेक अब अरू कुरा इन्ट्रेस्टको कुरा पनि आउँछ होइन। पढाइ भनेको करियर, एम्बिसन भनेको त्यो पढाइलाई नै कन्टिन्यू दिने नै हो। तर पनि अब आफ्नो इन्ट्रेस्टको कारण भने चाहिँ त्यही हो, अब इन्ट्रेस्ट भएपछि टाइम म्यानेज गर्न सजिलो हुँदो रहेछ। त्यही भएर
हजुर, तपाईँ साइन्सको स्टुडेन्ट होइन, अलिकति साइन्स पढ्नेहरू अलिकति चलाक अथवा त्यसमा बुद्धिकै हुन्छन् अथवा किताबी किरो भन्छ नि पढाइको भाषामा, किताबी किरो पनि हुन्छ भन्छन्। यसले गर्दाखेरि किताबी किरोहरू त अलिकति पढाइलाई मात्रै फोकस बढी गर्छन्, अन्य बाहिरको आउट एक्टिभिटिजहरूमा त्यति चासो दिँदैनन् भन्छन्। तर तपाईँ त त्यति किताबी किरो हुँदा हुँदै पनि होइन ब्युटी पेजेन्टमा भाग लिनुभयो, पार्टिसिपेट हुनुभयो होइन, एक्कासी मन परिवर्तन भएर हो कि कसैबाट चाहिँ इन्सपायर भएर कि कसरी चाहिँ त्यतातिर चाहिँ सहभागी हुन पुग्नुभयो?
यो भन्नुपर्दा चाहिँ खासमा मैले मिस लिम्बू पेजेन्ट सो जुन ब्युटी पेजेन्ट छ त्यसको लागि चाहिँ मैले योमा आउँछु, यो पेजेन्टमा आउँछु भन्ने चाहिँ स्कुल लेभल हुँदादेखि नै सोचेको थिएँ। तर अब स्कुल लेभल हुँदा त्यस्तो टाइम मिलेन। अनि +2 लेभलमा पनि अब साइन्स हजुरले भनिहाल्नुभयो, अब अलिकति पढाइलाई फोकस एकदमै लेबर हार्ड गरे मात्र, एकदमै परिश्रम गरे मात्र त्यो त्यहाँबाट राम्रो आउटपुट आउँथ्यो। त्यही भएर टाइम दिन सकिनँ। तर पनि त्यसपछि पनि जान्छु भन्ने सोच थियो र भनिन्छ नि त्यही नै हो। अब साइन्स पढ्ने स्टुडेन्टहरू एउटा अलिकति रिजर्भ टाइपको हुन्छ, टाइम दिनु सकिँदैन भन्ने थियो नि त त्यस्तै सोच। त्यही भएर मैले चाहिँ अब त्यही हो, साइन्स स्टुडेन्ट भनेको पनि अब पढाइ मात्र नभएर अलिकति एक्स्ट्रा करिकुलरमा पनि जानु सकिन्छ यदि हामीले चाह्यौँ भने होइन। पढाइलाई मात्र होइन, पढाइ सँगसँगै यसै एक्स्ट्रा करिकुलरमा जानु सकिन्छ भन्ने कुरा चाहिँ त्यही प्रुभ गर्नलाई पनि म आएँ र होप त्यही हो, टाइम मिलाएर सबै थोक गरेर भने जस्तै पनि भयो।
हजुर, तपाईँ सहभागी हुनुभयो, सहभागी भइसके पछाडि तपाईँ सेकेन्ड रनर पनि हुनुभयो होइन, त्यसको एचिभमेन्टहरू चाहिँ के के रह्यो?
त्यही नै हो, अब मिस लिम्बूमा गएपछि सबै थोक सोचे जस्तै राम्रो भयो होइन। भने जस्तै आफूले परिश्रम गरे अनुसार त्यो मिस लिम्बूमा एउटा सेकेन्ड रनर जस्तो टाइटल मिल्यो होइन। उहाँहरूले पनि मलाई एज अ डिजर्भिङ, त्यो टाइटलको डिजर्भिङ पार्टिसिपेन्ट सोचेर दिनुभयो मलाई। अनि त्यसपछि मिस लिम्बू पछि चाहिँ अहिले जति पनि मिडियामा छु, जति पनि म मिडिया लाइनमा आएको छु होइन, एउटा मोडलिङ लाइनमा आएको छु, त्यो मिस लिम्बूले गर्दा नै भएको र म यता मोडलिङ करियर साथसाथै धेरै कुरामा टच हुने अवसर मिल्यो मिस लिम्बूले गर्दाखेरि र त्यसको लागि म अहिले पनि मिस लिम्बू अर्गनाइजरलाई धेरै धेरै धन्यवाद।
भनेपछि अहिले धेरै नै तपाईँले अपर्च्युनिटीहरू मिल्यो मिस लिम्बूको कारणले।
हजुर, एकदमै मिलिरहेछ र जसले गर्दा मलाई अघि बढ्नलाई एकदमै सपोर्ट पनि भइरहेको छ।
यसमा तपाईँको बौद्धिक विकासहरू पनि निकै हुन्छ भन्छन्, तपाईँको आफ्नो अनुभवले चाहिँ के भन्छ?
यो त एकदमै मेरो लागि चाहिँ 100% हो जस्तो लाग्यो होइन। बौद्धिक विकास साथसाथै अब संस्कार संस्कृति सम्वर्धनको लागि पनि एउटा मिस लिम्बू भनेको एउटा समुदायको लागि हो र मिस लिम्बूमा आएर आफ्नो बौद्धिक विकास हुनुको साथसाथै आफ्नो संस्कार संस्कृति के हो र यसलाई हामीले सम्वर्धन गर्नलाई, यसलाई अघि सबै सामु चिनाउनलाई के गर्नुपर्छ भनेर जुन एउटा मिस पहिला त अब नर्मल मिस लिम्बू एउटा लिम्बुनी भन्ने मात्र थियो, तर जब मिस लिम्बू भइसकेपछि चाहिँ लिम्बू समुदायप्रति र लिम्बू समुदाय हुँदै एज अ होल एउटा नेसनको लागि के गर्न सकिन्छ भन्ने त्यस्तो टाइपको कुराहरू, त्यस्तो टाइपको नयाँ नयाँ चिजहरू सिक्ने अवसर मिल्यो र मिली पनि रहेको छ र त्यस्तै नै हो।
हजुर, जति बेला तपाईँको त्यो लाइभ पर्फर्मेन्स हेर्दाखेरि होइन, अब तपाईँहरूको आफ्नो संस्कार संस्कृतिसँग चाहिँ एकदमै तपाईँहरू नजिक हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ निकै मेहनत पनि गरिरहनु भएको छ आफ्नो संस्कार संस्कृति संरक्षण र सम्वर्धनको लागि। तपाईँहरू लिम्बू भाषामा निकै राम्रो दखल पनि राख्नुहुन्छ रहेछ होइन?
हजुर, त्यही नै हो। अब आफ्नो लिम्बू भाषालाई पनि सम्वर्धन गर्नलाई पनि मिस लिम्बूले एकदमै टेवा पुर्याएको थियो र हामीले पनि एकदमै मेहनत गरेका थियौँ र त्यहाँ आएर अझ धेरै सिक्ने अवसर मिलेको थियो।
मिस लिम्बूमा सेकेन्ड रनर भइसके पछाडि आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो समुदायको लागि चाहिँ के गर्नुभयो त?
मैले चाहिँ भन्नुपर्दाखेरि आफ्नो त्यस्तो लिम्बू समुदायको लागि त्यस्तो ठुलो त्यही केही नै चाहिँ गरेको चाहिँ छैन, तर पनि अब आफ्नो संस्कार संस्कृति झल्काउनलाई आफ्नो ठाउँबाट के गर्न सक्छु, कतिसम्म गर्न सक्छु भन्ने कुरामा चाहिँ अझै पनि गरि नै रहेको छु। र अब त्यस्तो
के के चाहिँ गर्नुभयो र के के गर्ने सोचाइमा हुनुहुन्छ?
मैले चाहिँ त्यही हो, अब मिस लिम्बू पछि चाहिँ एउटा कल्चरल जुन आफ्नो संस्कार संस्कृति झल्काउने खाले लिम्बू गीतमा एउटा गीत म्युजिक भिडियो गरेको छु। साथै अब आफ्नो जुन जति पनि लिम्बू समुदाय साथसाथै एउटा लिम्बू समुदायको प्रतिनिधित्व गर्दै र लिम्बू समुदायको दूत बनेर एउटा समाज हुँदै साथै राष्ट्रमा नै पुरै लिम्बू समुदायलाई चिनाउने, साथसाथै राष्ट्र हुँदै एज अ होल वर्ल्डमा नै चिनाउने कोसिस गरिरहेको छु।
जस्तै तपाईँले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट लिम्बू समाजको लागि समाजमा जनचेतना फैलाउने कामहरू, विभिन्न विकृति र विसङ्गति उजागर गर्ने कामहरू चाहिँ के गर्नुभयो कि गर्नुभएको छैन?
त्यस्तो धेरै त गरेको छैन, तैपनि अब यदि कुनै एउटा प्रोग्रामहरू गरेर कतै कतै गएर एउटा लिम्बू समुदाय भनेको यस्तो हो, यसको संस्कार संस्कृति यस्तो छ है, यसको वेशभूषा यस्तो छ है भनेर चाहिँ त्यस्तो कामहरू चाहिँ गरेको छु। र त्यो बाहेक अरू त्यस्तो चाहिँ अब सोच्दैछु। र
के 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 छ अपकमिङ प्रोजेक्ट तपाईँको?
अपकमिङ प्रोजेक्ट त्यही नै हो। अब मेन कुरा त आफ्नो पढाइलाई प्रायोरिटी दिइरहेको छु अहिले चाहिँ होइन, पढाइ साथसाथ
होइन, त्यसको अलावा जस्तै संस्कार संस्कृति जोगाउने सन्दर्भमा चाहिँ त्यो त हामी पछि जोडौँला फेरि अपकमिङ अरू प्रोजेक्ट लागि। जस्तै लिम्बू संस्कार संस्कृति आफ्नो समुदायको लागि चाहिँ के छ तपाईँको आगामी योजनाहरू चाहिँ?
मेरो आगामी योजना भन्नुपर्दा चाहिँ त्यही नै हो। अब नेपाल भनेको एउटा संस्कार संस्कृतिले भरिपूर्ण देश हो होइन। लिम्बू भनेर हामी एउटा मङ्गोलियन भनौँ या एउटा मङ्गोलियन बिचमा मात्र थाहा छ होइन। कतिपयलाई पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मको सम्पूर्ण नेपालीहरूलाई थाहा नहुनसक्छ लिम्बू भनेको के हो होइन। तर पनि अब आगामी आउने दिनहरूमा चाहिँ लिम्बू भनेको पनि एउटा यही हुन्छ नि, एउटा संस्कार संस्कृतिले भरिपूर्ण एउटा समुदाय हो होइन। र यो समुदायमा हाम्रो आफ्नै छुट्टै संस्कार संस्कृतिहरू कल्चरहरू छ होइन। त्यही कल्चरहरूलाई चाहिँ कसरी जोगाउन सकिन्छ र आफूले सिकेको आफूले जानेको कुरा चाहिँ अपकमिङ नयाँ जेनेरेसनमा चाहिँ बाँड्दै अघि बढाउँदै यसरी नै म चाहिँ आफ्नो संस्कार संस्कृति सम्वर्धन गर्ने सोचमा छु।
हजुर, जति बेला तपाईँ त्यो मिस पेजेन्टमा चाहिँ पार्टिसिपेट हुनुभयो होइन, तपाईँ फाइनलिस्ट हुनुभयो, सेकेन्ड रनरको टाइटल पनि जित्नुभयो, त्यतिखेर कतिको फेयर कतिको भयो जस्तो लाग्छ? फेयर चाहिँ कतिको थियो?
अब मेरो कन्टेक्समा चाहिँ म अब त्यो सबैजना आफ्नो सोच हुन्छ होइन। मेरो विचारमा मेरो लागि चाहिँ फेयर नै भयो जस्तो लागेन। जति आफूले परिश्रम गरेको थिएँ, जति मेहनत गरेँ होइन पाइयो मेरो लागि चाहिँ। अब यस्तो हो, हुनु त सबैलाई मेन टाइटल विनर हुन नै मन हुन्छ, तर पनि अब अलिकति घटबड केहीमा आफ्नो कमी कमजोरीको कारणले भयो होला होइन। तर पनि मैले आफ्नो परिश्रम गरे अनुसार आफ्नो जति पनि मेहनत छ त्यो अनुसार चाहिँ पाएँ जस्तो नै लाग्छ। हुनु त अब एज अ विनर नभए पनि जे छ त्यसमा नै म सन्तुष्टि नै छु।
म चाहिँ फेयर नै लाग्छ तपाईँलाई?
फेयर नै हुन्छ।
तर तपाईँलाई चाहिँ त्यो प्रोग्राममा के कारण चाहिँ म विनर हुन सकिनँ, मेरो कुन चाहिँ पक्ष चाहिँ अलिकति कमजोर भयो है जस्तो लाग्यो आफूले, तपाईँ आफैले आफूले फिलिङ गर्दाखेरि?
मेरो विचारमा चाहिँ अब जति पनि हामी कन्टेस्टेन्टहरू थियौँ नि मिस लिम्बूको, सबैजना एकदमै क्यापेबल हुनुहुन्थ्यो, सबैजना ट्यालेन्ट नै हुनुहुन्थ्यो। त्यही नै हो, कतिपय कुरा भनिन्छ नि लकको कुरा पनि भन्ने गरिन्छ होइन। अब हामी तिनजना विनर भयौँ, तर हामी त्यसको मतलब हामी तिनजना मात्र त्यो पेजेन्टको जान्ने, त्यो पेजेन्टको ट्यालेन्ट होइन। सबैजना ब्युटी विथ ब्रेन नै हुनुहुन्थ्यो, सबैजना ट्यालेन्ट नै हुनुहुन्थ्यो। त्यही हो, कहिलेकाहीँ अलिकति गडबड हुनसक्छ होइन, त्यही नै।
भनेपछि तपाईँको के प्रेजेन्टेसनमा अलिकति के कमजोर आएको हो?
खै अब त्यो चाहिँ त्यस्तो थाहा भएन, तर पनि त्यही भन्न चाहन्छु। अब मेन
तर तपाईँको हामीले लाइभ हेरिरहेको थियो त्यतिखेर प्रोग्राम, प्रेजेन्टेसन त खरो थियो नि।
खर खै त्यो त थाहा भएन होइन, तर पनि अब त्यही नै हो, अलिकति गडबड त भइ नै हाल्छ होइन। जो भए पनि हामी एउटा लिम्बू समुदायको, एउटा लिम्बू समुदायप्रतिको मिस लिम्बू भनेपछि एउटा सामुदायिक सौन्दर्य प्रतियोगिता भयो। जो भए पनि हामी सबैजना लिम्बुनी चेली हौँ, लिम्बुनी नै भयौँ, त्यही भएर सबैजना खुसी छौँ र त्यही भन्न चाहन्छु।
तर जस्तै लिम्बू समुदाय बिचमा पनि विवाद देखिन्छ नि, तपाईँ चाहिँ के भन्नुहुन्छ त अहिले यो विभिन्न संस्कारको विषय लिएर, संस्कृतिको विषय लिएर, धर्मको विषय लिएर लिम्बू लिम्बू बिच पनि विभाजित भइरहेका छन् के, बाजाबाज गरिरहेका हामीले पाउँछौँ होइन। तपाईँ एउटा सेलिब्रिटीको नाताले होइन, मिस लिम्बूको सेकेन्ड रनरअपको हैसियतले के मेसेज दिनुहुन्छ उहाँले, के भन्नु चाहनुहुन्छ? के वास्तवमै लिम्बूहरू बिचमा विभाजित नै हो त?
खोइ मलाई चाहिँ त्यो वास्तविक त्यो कुरा चाहिँ थाहा भएन होइन। अब मलाई थाहा भए अनुसार चाहिँ हामी लिम्बूहरूको त्यस्तो विवाद त भएको जस्तो लाग्दैन मलाई त, कता कता देखिन्छ होइन, तर पनि जे भए पनि हामी सबैजना लिम्बू नै हौँ। हामी सबैको मान्ने अलिकति संस्कार फरक हुनसक्छ, तर सबैजना हामी एउटै समुदायभित्र नै पर्छौँ र सबैजना मिलिजुली नै बसेको छौँ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अघि प्रतियोगिताकै कुरा गरौँ, प्रतियोगिताकै कुरा गरौँ हामीले होइन, त्यतिखेर जस्तै विनर बन्नलाई के घुस दिनुपर्ने हो?
घुस भन्नाले कस्तो के?
घुस भन्दा जस्तै विनर हुनुको लागि टाइटल अवार्ड किन्नको लागि अग्रिम बुकिङ गर्ने पर्ने हो कि, अथवा कति क्यापेबल हुँदा हुँदै पनि कति विनर भएका हुँदैनन् होइन? अनि हुन त अब विनरलाई पनि राम्रै क्यापेबल नै छानेर विनर बनाउने हो, तर पनि त्यो अझै उहाँहरूभन्दा पनि अझै राम्रो क्यापेबलहरू पनि विनर हुन सकेका हुँदैनन्। उहाँहरूको सायद प्रेजेन्टेसनमा फरक होला अथवा केमा उहाँहरूको कमजोरी होला। साधारण एउटा साधारण सोचाइले कि विनर हुनलाई किन्नै पर्ने हो कि, मेरो एउटा जिज्ञासा मात्रै।
मेरो विचारमा चाहिँ तपाईँले भने जस्तै अब यस्तो न्युजहरू आइरहेको हुन्छ होइन बाहिर, अब एउटा पेजेन्ट सोमा यस्तो केही दिएर मात्र र केही अब चिनेको तपाईँले भने जस्तै त्यस्तो घुसहरू दिएर मात्र हुन्छ भन्छ, तर म जुन पेजेन्टमा गएँ, मिस लिम्बूमा गएँ, त्यहाँ चाहिँ त्यस्तो एकदमै भएन र मलाई चाहिँ फेयर नै भएर त्यहाँ हामी जति पनि कन्टेस्टेन्ट थियौँ सबैजना ट्यालेन्ट नै थियौँ। त्यही हो, अलिकति भनिन्छ नि सबैजना अब सबैजना के भन्छ सबैजना विनर हुने र कोही अलिकति एक खुड्किला अघि होला एक खुड्किला पछि होला, तर सबैजना त्यहाँ विनर नै हुनुहुन्थ्यो, सबैजना टाइटल होल्डर नै हुनुहुन्थ्यो।
यस्ता विभिन्न ब्युटी पेजेन्टहरूमा ब्युटी पेजेन्टभित्र चाहिँ विकृति र विसङ्गतिहरू चाहिँ कतिका हुन्छन्, भित्रको कुरा
भित्रको कुरा भन्नुपर्दा चाहिँ अब मैले त त्यही एउटा मिस लिम्बू पेजेन्टमा गएँ। हाम्रो त्यो
तपाईँ आफैको अनुभव त्यही प्रोग्रामको कुरा भन्नुहोस्, भित्रको कुरा के छ, कतिको विकृतिहरू हुन्छन्, यहाँ कतिको विसङ्गतिहरू हुन्छन्?
मेरो अनुभव अनुसार चाहिँ होइन, अब हाम्रो त्यो पेजेन्टमा चाहिँ त्यस्तो ट्रेनिङ सेसन भयो, त्यस्तो ट्रेनिङ सेसनमा पनि त्यस्तो सुरुमा जाँदा त्यही हो, तपाईँले भने जस्तै अब सबैजनाले बाहिरबाट पेजेन्ट सोमा त यस्तो हुन्छ, भित्र गएर एकदमै गाह्रो हुन्छ, त्यहाँनिर सर्भाइभ गर्न ट्रेनिङ सेसनमा गाह्रो हुन्छ भन्नुभयो, तर त्यस्तो मेरो अनुभव अनुसार मैले एक्सपिरियन्स गरे अनुसार चाहिँ त्यस्तो भएन। त्यहाँ गएर जे सोचे चाहिँ जस्तो सोचेको थिएँ त्यस्तै नै भयो, त्यस्तो केही पनि नराम्रो कुराहरू जति पनि अघि जानु अघि भनेका अरूले भनेको कुराहरू थियो त्यस्तो केही पनि भएन,
भनेपछि तपाईँलाई त्यहाँ विभिन्न खाले विभिन्न प्रकारका एग्रिमेन्टहरूको प्रपोज आएन
आएन, त्यस्तो केही पनि आएन, त्यस्तो विसङ्गति हजुरले भन्छ विकृतिहरू त्यस्तो केही पनि आएन।
होइन? भनेपछि एकदमै खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ।
ह्याप्पी छु, खुसी छु, आफूले गरे अनुसारको मिलेको छ र मिलेको थियो र त्यसमा नै सन्तुष्टि छु।
हजुर, पछिबाट तपाईँ म्युजिक भिडियोतिर पनि निकै अहिले लागिरहनु भएको छ। भर्खरै पनि सोहाङ लिम्बू, मनिष लिम्बूको गीतमा के अरे फिचरिङ अथवा मोडलिङ गर्नुभएको छ यहाँले होइन? पछिल्लो समयमा तपाईँको यो मोडलिङको अनुभव चाहिँ कस्तो रहँदैछ आजसम्मको कुरा गर्नुपर्दाखेरि?
मेरो चाहिँ खासमा यो मोडलिङ फिल्डमा भनेको चाहिँ त्यही हो, पेजेन्ट सोमा आएपछि नै हो। यो चाहिँ एउटा मैले लाइफमा सोचेको पनि थिइनँ म यो मोडलिङ करियरमा जान्छु भनेर, तर एउटा पेजेन्ट पछि पेजेन्टले एउटा बाटो खुलाइदियो र आफ्नो त्यसपछि आफै इन्ट्रेस्ट पनि बढ्दै गयो र टाइम पनि मिल्यो र त्यही बिचमा गएँ र त्यस्तो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ एकदमै रमाइलो भयो। अब रियल लाइफभन्दा अलिकति डिफ्रेन्ट नै हुन्छ रियल लाइफमा होइन, र आजसम्म जति पनि म्युजिक भिडियोहरू गरेको छु, जति पनि टिमसँग गरेको छु, एकदमै रमाइलो अनुभव रह्यो र उहाँहरूसँग।
हजुर, यसको भविष्य कस्तो देख्नु भएको छ? तपाईँले आफ्नै म्युजिक भिडियोलाई अथवा कलाकारिता क्षेत्रलाई, मोडलिङ क्षेत्रलाई निरन्तर अगाडि बढाउने हो कि होइन? अब रहरको लागि आएँ, अब म चाहिँ रेगुलर पढाइ स्टडीलाई मात्रै ध्यान दिन्छु, त्यता मात्रै स्टडी मात्रै अगाडि बढाउँछु भन्ने सोचाइ छ कि के छ?
मेरो चाहिँ त्यही नै हो, अब पढाइ नै होइन मेन फोकस प्रायोरिटी भनेको त पढाइलाई नै, स्टडीलाई नै छ। तर पनि अब अहिले यो मिडियामा आएँ र मोडलिङ करियरमा आएको छु, आफ्नो इन्ट्रेस्ट पनि छ यसमा होइन। अब आफ्नो टाइम फ्री टाइम मिलेको बेला यसलाई फुल युटिलाइज गर्ने र प्यारलली लानु सक्ने कोसिस गरिरहेको छु।
भनिन्छ शिखर चढ्नु जति सजिलो छ, तर शिखरमा चढिसकेपछि, शिखरमा पुगिसकेपछि त्यहाँ टिकिरहनु गाह्रो हुन्छ भन्छन् होइन? र शिखरमा चढिसकेपछि शिखरबाट फेरि त त्यो ओह्रालो लागेपछि नमजा त्यो छँदैछ होइन? तपाईँलाई चाहिँ के लाग्छ, यो तपाईँको अनुभव कस्तो छ? तपाईँ एकपल्ट विनर भइसक्नुभयो, सेकेन्ड रनर भइसक्नुभयो, म्युजिक भिडियोमा काम गर्नु, एउटा सेलिब्रेटी बनिसक्नुभयो होइन? अब यहाँबाट ओह्रालो लाग्नु त नमजा हुन्छ पक्कै पनि, अझै उकालै चढ्नु छ होइन? कस्तो फिल हुँदैछ? म चाहिँ शिखरमै चढिरहन्छु, शिखरमा टिकिरहन्छु जस्तो लाग्छ लाग्दैन?
अब यस्तो हो, मेन कुरा त अब जानु पर्यो, गएपछि माथि शिखरमा पुगेपछि होइन त्यसलाई मेन्टेन गर्नु सक्नु पर्यो। त्यो मेन कुरा चाहिँ कसरी मेन्टेन गर्ने हो त्यो आफैले सोच्नु पर्यो होइन। अनि अब आफ्नो पढाइ सँगसँगै त्यही नै हो मेरो पनि, आफ्नो पढाइ सँगसँगै यता मोडलिङ करियर र म कता कता कुन कुन फिल्डमा किप इन टचमा छु त्यसलाई पनि मजाले मिलाएर नै लाने कोसिस गरिरहन्छु। र अब होप मिलेपछि
तर सधैँभरि रहिरहने सम्भावना पनि छैन,
त्यो त त्यही नै हो। हरेक कुरा कुनै पनि कुराको भनिन्छ नि एउटा निश्चित बिन्दु नै हुन्छ, कुनै पनि कुरा लङ टर्म हुन सक्दैन होइन।
निश्चित बिन्दु हुन्छ।
तर पनि आफूले सकेसम्म, आफूले टाइमले पाएसम्म कहिलेसम्म गर्न सक्छु होइन, कहिलेसम्म मेन्टेन गर्न सक्छु, त्यतिन्जेल चाहिँ रहिरहने छु।
हजुर, अब शबनमको बिहे गर्ने उमेर भएको छ कि छैन, कस्तो लाग्छ?
कहाँ छैन नि भएको त्यस्तो।
कति वर्ष लाग्छ बिहे गर्ने उमेर हुनलाई? अझै पढ्दै हुनुहुन्छ?
हजुर, अब बल्ल त पढाइ करियर स्टार्ट गर्दैछु।
पढ्दै हुनुहुन्छ, करियर स्टार्ट गर्दै हुनुहुन्छ, त अझै बढ्ने विचार छ क्या? बिहे गर्नको लागि त बढ्नु पऱ्यो, ठुलो हुनु, मान्छे बन्नु पऱ्यो होइन?
हो, अब हाइट त बढ्दैन होला पक्कै पनि, सायद उमेर त बढ्नु बाँकी नै छ होइन, अझै पनि टाइम लाग्छ,
कति जति टाइम लाग्छ
लाग्न सक्छ अझै अब 9-10 वर्ष नै लाग्छ। हजुर,
भन्छ तपाईँको अब यो कुटुम्बहरूले, नाता कुटुम्बले आँखा लगाइरहेका होलान् होइन? अब उहाँहरू त पर्खिँदा पर्खिँदै थाक्ने हुनु पनि सपना पर्खेर।
खै अब त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला, मलाई चाहिँ त्यस्तो थाहा छैन। हजुर,
आज अलिकति भित्रको कुरा खोलिदिनुहोस् न, के छ शबनमको बोयफ्रेन्ड कस्तो छ होइन, अथवा मनको राजा?
छैन दाइ त्यस्तो। अब अहिले भनेको मेन आफ्नो पढाइ र करियरलाई नै फोकस छु होइन। अहिले म जुन फिल्डमा आएको छु त्यहीमै सन्तुष्टि छु, त्यहीमै खुसी छु र यो बाहेक अरू त्यस्तो सोच्ने त्यो टाइम नै मिलेको छैन। हजुर,
एक्लै हुँदाखेरि अथवा एक्लै बेडमा पल्टिरहँदाखेरि भित्रभित्र कता कता काउकुती लाग्दैन? कुनै कुनै केटालाई सम्झेर, कुनै कुनै सुन्दरी ह्यान्डसम युवालाई सम्झेर?
त्यस्तो कहिले
नडरी भन्नुहोस्, लाग्छ लाग्दैन? भित्र त काउकुती लाग्छ लाग्दैन?
के त्यस्तो छैन दाइ, त्यस्तो एक्सपिरियन्स नै गरेको छैन। अब दाइले भन्नुभयो आज गएर चाहिँ सायद एकचोटि सोच्नु पर्ला।
होइन, जस्तै अब यो त नेचुरली हो होइन, प्राकृतिकको then हो होइन। मान्छे जन्मेपछि बच्चा, बच्चाबाट टिनेज हुँदै युवा अवस्था होइन, यौवन अवस्था हुँदै वृद्ध अवस्था पुग्छ होइन। जस्तै जन्म, विवाह, मृत्यु मान्छेको कम्पलसरी चिजहरू हुन् होइन। जति जति उमेर मान्छेको छिपिँदै जान्छ त्यति त्यति विपरीत लिङ्गतिर आकर्षित पनि हुन्छन् मनहरू, जो कोही तपाईँको मात्रै नै, मेरो मात्रै होइन, सबैको नै हुने हो। त्यही भएर तपाईँको पनि उमेर पुग्यो, अब उमेर पुग्दैछ, पुगेकै मान्छु। हाम्रो नेपाली समाजमा चाहिँ यतिको उमेर, यतिको एजलाई करिब करिब सरदरमै बिहे गर्ने उमेर अथवा लभ गर्ने उमेर नै भन्ने मान्छु होइन। यो हिसाबले म तपाईँलाई भनिरहेको छु। अनि तपाईँको मनमा, तपाईँको सपनामा आउने राजकुमार छ कि छैन होइन, त्यस्तो फिल हुन्छ हुँदैन, त्यो जान्न खोजेको मात्रै मैले।
त्यस्तो फिल पनि भएको छैन र हुने टाइम नै मिलेको छैन। मेन कुरा अब पढाइलाई फोकस छ, साथसाथै पढाइ बाहेक यता मिडियामा मोडलिङमै व्यस्त हुन्छु। त्यही
भनेपछि 24 घन्टा त यसमा मिडिया र पढाइमा त हुनुहुन्न नि पक्कै पनि।
पक्कै पनि हुँदिनँ, तर पनि अब यस्तो हो, जे कुरा सोचे त्यही हुने, अब त्यो कुरा त्यो लाइनमा कहिले पनि सोच्नै पुग्दैन, त्यही भएर पनि होला।
तपाईँ एउटा फ्युचरको चाहिँ डक्टर होइन, राम्रो एउटा सेलिब्रेटी, एउटा के अरे मोडेल होइन, फ्युचरको अहिले पनि राम्रो मोडेल हुनुहुन्छ, त्यही पनि फ्युचरमा निकट भविष्यमै तपाईँ एउटा डक्टर बन्दै हुनुहुन्छ। तपाईँको आफ्नो लाइफ पार्टनर चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
खै त्यस्तो सोचेको त छैन दाइ।
आज सोच्नुहोस् न इन्टरभ्यूमा,
अब लाइफ पार्टनर भन्ने चिज अब होल लाइफको लागि हुन्छ होइन, मलाई मात्र होइन,
एक दिनको लागि होइन, दुई दिनको लागि होइन, जिन्दगीभरिको लागि।
सबैजना लेडिजहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही नै हो, आफ्नो अब करियर प्रोफेसनलाई बुझ्ने होस् होइन, लाइफभर सपोर्ट गर्ने, साथ दिने होस्, त्यस्तै नै चाहिन्छ जस्तो लाग्छ।
त्यस्तै नै भनेपछि तपाईँ अब निकट भविष्यमा डक्टर बन्दै हुनुहुन्छ भनेपछि डक्टर पेसैको चाहिन्छ मेरो पनि हस्बेन्ड भन्नुहुन्छ कि, अथवा एबिसी जो कोही भए पनि हुन्छ तर मलाई बुझ्ने भए हुन्छ भन्नुहुन्छ कि, कस्तो हुन्छ?
त्यही नै हो। अब यस्तो हो, अब लाइफ बिताउनलाई, लाइफ पार्टनर हुनलाई प्रोफेसन नै इम्पोर्टेन्ट होइन होइन, एकअर्कालाई बुझ्न जरुरी छ र एकअर्कालाई साथ सपोर्ट दिन जरुरी छ। त्यही भएर यदि अब मेडिकल लाइनमा गयो भने मेडिकलकै लाइनको हुनुपर्छ भन्ने छैन, त्यही हो, साथ सपोर्ट हुने चाहिन्छ।
हजुर, साथ सपोर्ट त अवश्य भइहाल्छ, तर तपाईँले रोज्नु पर्दाखेरि धन हुने रोज्नुहुन्छ कि मन हुने रोज्नुहुन्छ?
अशोक दर्जीको गीत जस्तै हो, अशोक दर्जी भाइको जस्तै हो।
होइन, उहाँको गीत अलग छ, तर हामी धन हुने रोज्नुहुन्छ कि मन हुने चाहिँ रोज्नुहुन्छ त?
त्यही नै अभियसली मन हुने नै रोजिन्छ नि। अब धन हुने त धन भन्ने चिज त केही समयको लागि हो, तर मन भन्नेको परिवर्तन यदि एकचोटि कोही मान्छे मनमा बस्यो भने त्यसलाई परिवर्तन गर्न एकदमै टाइम लाग्छ।
तर काठमाडौँको इन्भाइरोमेन्ट हेर्दा त धन हुने रोज्नुहुन्छ होला नि, त्यो धुलो खाँदै के हिँड्नु, मन हुनेसँग त बिहे गरेपछि धुलो खाँदै हिँड्नुपर्छ सडकमा, चाहिँ नि धन हुने रहेछ भने त कारमा हिँड्नु पर्ला भन्ने सोचाइ आउँदैन?
किन र दाइ, मन हुनेको पनि धन हुन सक्ला नि त।
सक्ला, तर टाइम लाग्ला नि त।
टाइम लाग्छ, त्यही नै हो। सबै कुरा प्राप्त गर्नुलाई, राम्रो कुरा प्राप्त गर्नुलाई स्ट्रगल गर्नुपर्छ होइन। त्यही भन्न चाहन्छु, मन यदि मनै राम्रो, मनै मिल्यो भने त्यसपछि धन त कमाइहालिन्छ नि।
भनेपछि मन हुने तपाईँलाई। जस्तै तपाईँ एमबिबिएस गर्दै हुनुहुन्छ, नेपालमै गर्नुहुन्छ कि विदेशमा गर्नुहुन्छ?
म चाहिँ नेपालमै गर्ने सोचमा छु।
कहाँ गर्दै हुनुहुन्छ, कहाँबाट, कुन कलेजबाट?
अहिलेलाई चाहिँ मैले रिसेन्टली पाटन हस्पिटलको लागि प्रिपरेसन गर्दैछु, त्यहीको लागि गरिरहेको छु।
त्यहाँ प्र्याक्टिकलको लागि पनि जानुपर्छ तपाईँहरू हस्पिटलमा?
त्यस्तो छैन, बल्ल इन्ट्रान्स इक्जामको लागि गर्दैछु तयारी होइन। अब इन्ट्रान्स इक्जाम दिएपछि कलेज जोइन भएपछि चाहिँ हुन्छ पढाइ स्टार्ट।
इन्टर्न गर्नु जानुपर्छ त्यहाँ?
इन्टर्न पनि होइन, त्यही जस्तै अब ब्याचलर जोइन गर्नको लागि चाहिँ हो।
हजुर। त्यसपछि तपाईँको अरू फर्दर योजनाहरू के के चाहिँ छन् त?
अहिले त त्यही नै हो, पढाइ इक्जाम आउँदैछ, पढाइलाई फोकस छ। अनि त्यस बाहेक भनेको त्यही एउटा सामाजिक संस्थामा टाइम दिइरहेको छु र साथै अब टाइम मिल्यो भने राम्रो प्रोजेक्ट आयो भने मोडलिङ फिल्डमा पनि गरिरहेको छु।
म्युजिक भिडियोमा मात्रै रहने हो कि तपाईँ ठुलो पर्दाको चलचित्रसम्म पनि पुग्ने तपाईँको चाहना चाहिँ छ?
अहिले त्यस्तो ठुलो पर्दाको लागि चाहिँ केही नै चाहना छैन, त्यही नै हो, टाइम मिल्दाखेरि र आफ्नो इन्ट्रेस्ट अलि त्यही म्युजिक भिडियोमा नै हो।
भनेपछि अफर आइहाल्यो भने नाइ चाहिँ भन्नुहुन्न ठुलो पर्दाको चलचित्रको लागि पनि?
खै त्यस्तो अफर त आएको छैन होइन, तर अब त्यही नै हो, टाइम म्यानेज गर्न गाह्रो भइरहेको छ र यदि मिल्यो भने र आफूलाई मन पर्यो भने राम्रो प्रोजेक्ट आयो भने होप फ्युचरमा गर्न सकिन्छ होला।
तर यहाँनिर तपाईँको हबीलाई हेर्दाखेरि एकातिर पढाइ डक्टर बन्ने एउटा तपाईँको चाहना इच्छा, अर्कोतिर मोडलिङ, यो बिल्कुलै अलिकति अपोजिट देखिन्छ होइन। डक्टर कहाँको डक्टर कहाँको मोडलिङ होइन, डक्टर एकदम सिम्पल बन्ने होइन, मोडलिङ अलिकति भल्गरै त सबै भल्गर हुन्छ भन्ने होइन, तर अधिकांश छोटो छोटो कपडामै मोडलहरू रोल प्ले गरिरहेका देख्छौँ हामीले होइन, वर्तमान स्थितिलाई हेर्ने हो भने होइन। यसो गर्दा त अलिकति मोडलिङ त अलिकति भल्गर जस्तो देखिन्छ, तर यो दुईटा क्याटेगोरीलाई कसरी अँगाल्नुमा तपाईँले चाहिँ?
मेन कुरा चाहिँ यही हो, म मिस लिम्बू जुन पेजेन्टमा आएँ होइन, त्यसपछि म यो मोडलिङ करियरमा इन्भल्भ भएको हो र जब म मिस लिम्बूमा आएको थिएँ त्यतिखेर चाहिँ अब मिस लिम्बूमा आउनु भन्दाखेरि एउटा सिम्पल केटी थिएँ होइन, तर आफ्नो डक्टरी लाइन र आफ्नो मेडिकल करियर छँदैछ त्यो लाइनमा जानुलाई सोचिसकेको थिएँ। तैपनि अब एउटा डक्टरले भन्दा पनि एउटा पेजेन्ट होल्डर भइसकेपछि यदि पेजेन्टमा गइसकेपछि कसैको आवाज बन्न सकूँ होइन, त्यही सोचले आएको थिएँ र त्यसपछि त्यही हुँदाहुँदै त्यही बिचमा यो मोडलिङ करियरलाई पनि अघि बढाउने अवसर मिल्यो। र मेरो विचारमा चाहिँ जति पनि हाम्रो अब नेपाली समुदायमा यो मोडलिङ भनेको चाहिँ एउटा भल्गर भन्ने जुन शब्दले बुझिन्छ, तर त्यस्तो चाहिँ होइन। त्यो भनेको अब कुनै कपडा लाउँदैमा, एउटा कथाले मागेको कपडा लाउँदैमा, केही कथाले मागेको कहानीमा आफूले एक्ट गर्दैमा त्यो भल्गर हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। र त्यही नै हो, मोडलिङ करियर र मेडिकल करियर भन्दाखेरि चाहिँ एकदमै डिफ्रेन्स छ, तर पनि मैले चाहिँ मेन्टेन गरिरहेको छु। र एज अ डक्टरी लाइन भनेको एउटा सिम्पलै लाइन लिए पनि त्यही हो, इन्ट्रेस्ट भएपछि दुवै कुरालाई मेन्टेन गर्न सकिँदो रहेछ।
हजुर, भनेपछि तपाईँ डक्टर भएपछि चिरफार पनि गर्नुहुन्छ?
अभियसली
अहिले ट्राई त गर्नुभएको छ नि चिरफार गर्नु?
त्यस्तो छैन,
भ्यागुता चिर्छ अरे नि त, त्यो के अरे प्लस टूमै भ्यागुता चिरेर हेर्नुपर्छ अरे भन्छ नि, त्यो पर्यो चिर्नु भएको छ नि भ्यागुता?
त्यो चिरेको छ।
भ्यागुता चिर्दा कस्तो लाग्यो सुरुमा चाहिँ?
खै अब त्यतिखेर प्लस टूमा एउटा जोस जागर छुट्टै थियो होइन, नयाँ एक्सपिरियन्स भएको थियो, रमाइलो भएको थियो।
रमाइलो भएको थियो। त्यो भ्यागुतालाई ठ्याक्क चिर्दा चाहिँ हात काम होइन
त्यो भ्यागुता चिर्दाखेरि चाहिँ अब त्यही डक्टरले जस्तै व्हाइट एप्रोन लाउनुपर्छ, त्यतिखेर एउटा डक्टरवाला फिलिङ आएको थियो, एकदमै अझै मोटिभेट भएको थियो।
फिल भएको थियो। हुन्छ, तपाईँको इच्छा चाहना पुरा होस्, हाम्रो पनि यही कामना छ। र हामी कार्यक्रम करिब करिब अन्तिम अवस्थामा आइसकेका छौँ, अन्तिममा आइसकेका छौँ। अब छुट्नुभन्दा अगाडि सिलिचुङ टेलिभिजन हेरेर बस्ने आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दाइलाई यस सिलिचुङ टिभीमा बोलाएर मलाई आफ्नो केही शब्द राख्ने अवसर दिनुभयो। साथै सम्पूर्ण सिलिचुङ टिभी हेरेर बस्नुहुने दर्शकहरूमा म शबनम साबा लिम्बू भनेर चिन्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने मलाई यसरी नै साथ सपोर्ट गरिरहनु होला र आगामी दिनहरूमा पनि तपाईँहरूको माझमा केही नयाँ कुरा ल्याउने बाचा गर्न चाहन्छु र यसरी नै कमेन्ट्सहरू गर्दै गर्नुहोला, मलाई सधैँ सपोर्ट गर्दै गर्नुहोला, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी थियौँ कलाकार मोडेल शबनम सावा लिम्बूसँग र उहाँ मिस लिम्बू 2017 को सेकेन्ड रनर अप पनि हुनुहुन्थ्यो र उहाँ चाँडै नै निकट भविष्यमै एमबिबिएस पुरा गर्दै हुनुहुन्छ अथवा एमबिबिएस पढ्दै हुनुहुन्छ। उहाँसँगको केही कुराकानीहरू हामी गऱ्यौँ संस्कार संस्कृतिको विषयमा, कलाकारिताको विषयमा र स्टडीको विषयमा, विविध विषय लिएर समसामयिक विषयमा हामीले कुराकानी गऱ्यौँ। आजको यो बसाइलाई हामी यहीँ नै टुङ्ग्याउन चाहन्छौँ, यहीँ नै बिट मार्न चाहन्छौँ। फेरि अर्को भागमा अर्को एपिसोडमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता इन्द्रजित विसा र आजका मेरो अतिथि शबनम सावा लिम्बू हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।